हजुरहरू सबैजनालाई स्वागत छ। आज मार्केटलाई अलिकति लङ टर्म फ्रेमबाट र सँगै एजुकेसनल पर्पोजबाट पनि हामी बुझ्ने कोसिस गरौँ। अब हिजो मार्केटमा एक खालको नेगेटिभ क्यान्डल फर्मेट भएको छ, यानि कि सेलिङ हाबी भएको हामीले देख्न पाएका छौँ यो क्यान्डलमा। अब यो क्यान्डलले के देखाउँछ वास्तवमा र भोलिको दिनमा अब हामीले कस्तो खालको रणनीति बनाउने, सँगै अब मार्केट के साँच्चीकै 3000 भन्दा माथि जान नसकिरहेको अवस्थामा कि मार्केटले 3200 को टार्गेटलाई हामीहरूको जुन एक खालको टार्गेट छ पुरानो हाई त्यसलाई ब्रेकआउट गर्न सक्छ त अहिलेको समयमा, हैन? त्यो लगायतका विषयमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। आज कुराकानी गर्ने हो भने जस्तो यो एक खालको रेड क्यान्डल कसरी बनेको छ भन्दाखेरि 3000 माथि जब मार्केट जान खोजिरहेको छ त्यति बेला चाहिँ सेलिङ प्रेसर हाई भइरहेको छ। यो इन्टरडेको कुराकानी गर्ने हो भने 2 बजीसम्म मार्केट अप नै गएको थियो, त्यसलाई म यतापट्टि देखाउन चाहदिनँ अहिले, तपाईँहरूलाई त्यो कुरा याद नै छ, तपाईँहरूले हेरि नै रहनु भएको छ होइन। र त्यस पश्चात सेलिङ प्रेसर हाई भयो र मार्केट अन्तत रेड क्यान्डलमा फर्मेट भएर बन्द भयो, यानि कि गिरावटसहित बन्द भयो। यो हुनुको मेन कारण के हो त भन्दाखेरि एउटा मेन कारण भनेको साइकोलोजी एफेक्ट, मानिसको मनोवैज्ञानिक अवस्थालाई चाहिँ यसले प्रत्यक्ष रूपमा देखाउँछ। जस्तो कसरी देखाउँछ भन्नुहुन्छ भन्दाखेरि यसलाई म पुरानो हाईलाई म तपाईँहरूमा लान चाहन्छु, जुन 3200 को मार्केटमा म तपाईँहरूलाई पुऱ्याउन चाहन्छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो 3200 को मार्केट हो र यहाँनिर के भयो भन्नुहुन्छ भन्दाखेरि मार्केट 3200मा पुगेर डाउन भयो। डाउन भइसके पश्चात मार्केटमा हेर्न सक्नुहुन्छ यहाँनिर बुलिस माराबुजु क्यान्डलको फर्मेट भएको छ, यानि कि यहाँनिर धेरै लगानीकर्ताहरू यहाँनिर चाहिँ प्रवेश गर्नुभएको छ। Not only यहाँसम्म पुग्दा पनि धेरै लगानीकर्ताहरू त प्रवेश नै भइराख्नु भएको छ। र अर्को कुरा के छ भन्दाखेरि यहाँनिर किन्नुभएका लगानीकर्ताहरूले पनि यहाँ के गर्नुभयो भन्दाखेरि चाहिँ स्टप लस गर्नुभयो। फेरि स्टप लस भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो 10% तल आउँदैमा बेच्ने, त्यसलाई चाहिँ स्टप लस भन्ने कुरा धेरैजनाले बुझ्नुहुन्छ। एक्चुअली त्यो मात्रै नभएर स्टप लस भनेको 10% डाउन भएको अवस्थामा अरू केही स्टकहरू थप्नु। जस्तो हामी यहाँनिर 100 किता छ र यहाँ आइसकेपछि हामीहरूलाई लाग्छ कि अब मार्केट बढ्न सक्छ भने यहाँ फेरि हामी 200 किता थप्न सक्छौँ, जसले गर्दाखेरि डब्लुएसिसीलाई डाउनमा ल्याउँछ र मार्केट यहाँ पुग्दाखेरि हामीहरूको धेरैसम्म हामीहरूले चाहिँ गेन गर्न सक्ने अथवा लस रिकभर गर्न सक्ने जुन एउटा थ्योरी छ त्यसलाई त्यहाँनिर बुझाइएको हुन्छ। धेरैजनाले त्यो हल्का रूपमा लिनुभएको हुन्छ र त्यसरी यहाँबाट मार्केट यहाँ झरिसकेपछि उहाँहरूले यहाँनिर स्टप लस चाहिँ मार्केटमा अझ बढी स्टकहरू थपिदिनु भएको हुन्छ क्या। त्यस पश्चात के हुन्छ, मार्केट बढ्छ र मार्केट यहाँनिर हेर्नुहोस् 3009मा पुगेर मार्केटको एउटा भयङ्कर गिरावट सुरु हुन्छ त्यहाँबाट। र यहाँ 3200 त अहिलेसम्म टेक्निसकेको छैन, लामो समय हो। र यो 3000लाई पनि तपाईँको 3000लाई पनि अहिलेसम्म जुन हिजो अस्ति भर्खर मात्रै टेकेको छ र त्यहाँनिर सस्टेन रूपमा चाहिँ बस्न सकिरहेको छैन, जसको मेन कारण भनेको यो एउटा हुनसक्छ क्या। यहाँनिर धेरै नयाँ लगानीकर्ताहरू फस्नु भएको छ र उहाँहरूले जब यो यसपछि मार्केट डाउन गयो त्यसपछि उहाँहरूले यहाँनिर फेरि के गर्नुभयो भन्दाखेरि पुनः सेयर बजारमा इन्भेस्ट गर्नको लागि उहाँहरूसँग चाहिँ ज्ञान भएन, उहाँहरूसँग अथवा सेल गरेर बाहिर निस्किन सक्ने क्षमता उहाँहरूसँग त्यति बेला रहेन र मार्केटमा उहाँहरू होल्डकै रूपमा बस्नुभयो। होल्डकै रूपमा बस्दा बस्दै मार्केटमा चरम बेरिस सिर्जना भयो। त्यस पश्चात उहाँहरूले लामो समय साइडवेज बस्नुभयो र बल्ल बल्ल उहाँहरू अहिले कहाँनिर हुनुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो साउतर्फ पुग्दै हुनुहुन्छ। इभन कतिजना त अहिले पनि मार्केट बुलिस बुलिस भन्छन्, म त माइनसमै छु नि भन्ने कुराहरू पनि आइ नै रहेको छ, स्वाभाविक हो। हेर्नुहोस्, त्यस्तो अवस्थामा के गर्ने हो भन्दाखेरि जस्तो मार्केट घटिरहेको अवस्थामा जस्तो हामी एउटा ढाइस खेल्छौँ नि, ढाइसमा के गर्छौँ भन्दाखेरि 5 हाल्यौँ भने 10 हाल्छौँ होइन, 5को 15 आउने छ नि त थ्योरी लङ्गुर पूर्जामा।
अथवा 10 हाल्दाखेरि 30 आउँछ नि त जित्दाखेरि, त्यस्तै 10 हाल्यौँ गयो, 20 हाल्छौँ गयो, 30 हाल्यौँ गयो, 40 हाल्यौँ गयो, 50 हाल्यौँ गयो, 60 हाल्यौँ आयो। आयो भने के हुन्छ भन्दाखेरि हाम्रो पुरानो सबै चाहिँ कभर गर्छ नि त, एकैचोटि हामी चाहिँ प्रफिटमा पुग्छौँ। हो त्यस्तै खालको रणनीति चाहिँ कोही कोही बेला यहाँनिर अपनाउनुपर्छ। जस्तो मार्केट डाउन भएको अवस्थामा प्रपर नलेज हामीसँग छैन भने हामीलाई चाहिँ त्यति बेला चाहिँ किता थप्दै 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 गएर एकैचोटि हामीलाई यति बेला प्रफिट गेन गर्न सक्छौँ। यदि त्यो ज्ञान पनि छैन भने हामी सेयरबाट एक्जिट हुनुपर्छ, अथवा त्यो पनि एक्जिट हुन पनि सकेनौँ भने हामी भनेको के भन्ने, अब त्यो चाहिँ एकदमै पैसा होल्डमा हुन्छ। र जो जो 1800, 1900, 2000, 2200 निस्किनु भयो अब उहाँहरूको त कुरै नगरौँ। र इभन निस्किने क्रम अब यहाँनिर मेन छ तपाईँहरूको, हेर्नुहोस् यहाँनिर मैले दुई चारजना यस्ता साथीहरू, मैले मेरै आफ्ना साथीहरू भेटाएको छु कि 3000 बल्ल पुग्यो, मेरो साउ बल्ल आयो, अब सेयर मार्केटमा छिर्दिनँ भनेर साना साना रकमहरू चाहिँ निकाल्नु भएको छ क्या है। त्यो क्रम लामो टाइम फ्रेमसम्म जान्छ त्यो चाहिँ म भन्न सक्दिनँ, तर केही साथीहरू निस्कियो भनिरहनु भएको छ र नयाँ लगानीकर्ताहरूको इङ्गेजमेन्ट पनि बढिरहेछ। इङ्गेजमेन्ट कसरी बढिरहेछ भन्नुहुन्छ भन्दाखेरि इतिहासमा नभएका घटनाहरू अहिले सेयर बजारमा घट्न थालेको छ। हामी हेर्न सक्छौँ भोल्युम, इतिहासमा नभएको भोल्युमलाई हेर्नुहोस्, 30 अरब नजिकको कारोबार हामीले देखिरहेका छौँ यो सेयर बजारमा, जहाँ हामी साइडवेजमा 2 अरब, 3 अरब, 1 अरब कटाउनको लागि चाहिँ मुस्किल पर्थ्यो भने यो भोल्युमले के देखाउँछ भन्दाखेरि मार्केट माथि जानेवाला नै छ। किन भन्दाखेरि इङ्गेजमेन्ट बढेको छ, सबैजनाको फोकस यतातिर भइसकेको छ भने जब सबैजना यतातिर केन्द्रित भइसकेपछि बजारले एक खालको छलाङ मार्ने कन्फर्म छ। यो कुरामा ढुक्क हुनुहोस् है, लङ टर्म फ्रेमबाट होइन, यो हामी 6-7 महिनाको प्रेडिक्सनको कुराकानी गर्ने हो भने 6-7 महिनामा हामीले निकै राम्रो गेन गर्न सक्ने अवस्था सिर्जना भएको छ। अब यहीँबाट लिनुभयो भने त अब के छ के छ, तर यो टाइम पनि मेरो लागि चाहिँ ब्याड छैन तपाईँहरूको लागि। हेर्नुहोस् किन भन्नुहुन्छ भने यहाँनिर अलिकति 3200 पुग्नको लागि केही समय लिन सक्छ। किन भन्दाखेरि मार्केट जहिले पनि अप वेमै जान्छ भन्ने त छैन, त्यस कारणले गर्दाखेरि 3200मा पुग्नको लागि लगभग 15-20 दिन लिन सक्ने मेरो सम्भावना छ, लाग्न सक्छ जस्तो मलाई लाग्छ। 3200 कटाउनको लागि मेरो मापदण्ड अनुसार चाहिँ लगभग 15 देखि 20 दिन चाहिँ लाउँछ यो बजारले जस्तो मलाई लाग्छ। यद्यपि त्यो नहुन पनि सक्छ। मेरो प्रेडिक्सन फेल खानु भनेको मार्केटमा बुलिस सेन्टिमेन्ट आउनु भनिन्छ। इभन के हो भन्दाखेरि चाहिँ टेक्निकल चार्टहरू जब धर्काहरू चाहिँ फेल खान्छ त्यति बेला चाहिँ बजार सकारात्मक वेमा र बुलिस फर्मेटमा आएको भन्ने कुरा बुझिन्छ है त। अब यसलाई त्यसरी हामी हेर्न सक्छौँ र यसलाई अब हामी कसरी हेर्न सक्छौँ भन्दाखेरि मार्केटको टकसँगले मार्केटको गिरावटलाई अब हामी हेरौँ एकचोटि। यहाँबाटको सर्ट टाइम फ्रेमबाट हामीले मार्केटको गिरावट हेर्ने हो भने यो टुप्पोमा राख्दाखेरि मार्केट 0.23 फिबोनाचीले 23% सम्मको गिरावटलाई सामान्य रूपमा र 38% सम्मको रूपलाई पनि हामीले न्युट्रल रूपमा लिने र त्योभन्दा अझै डाउन आउँछ भने हामीहरूले त्यहाँ अर्कै रणनीति बनाउनुपर्छ भन्ने कुरा छ। र यहाँनिर हेर्न सक्नुहुन्छ 2900 सम्मको हामीहरूको लागि मार्केट गिरावट आउँछ भने पनि त्यसलाई नर्मली रूपमा लिएर हामी होल्ड अथवा लङ टर्म फ्रेमको लागि बाईको रूपमा हामी बस्न सक्ने कुरा यसले देखाउँछ फिबोनाचीको रूपमा। अब हामी जान्छौँ अर्को इन्डिकेटरतर्फ। अर्को इन्डिकेटर हामीहरूको एमएसिडी लगाएर हामी हेर्न चाहन्छौँ। एमएसिडीबाट अब हामी हेर्ने हो भने मार्केटमा केही वान डे टाइम फ्रेमबाट हेर्ने हो भने मार्केटमा सेलिङ सिग्नल प्रपर रूपमा देखाएको छैन। यद्यपि जब यो धर्काहरू एक आपसमा छुने कोसिस गर्छन् भने हामीहरूले त्यहाँनिर अर्को रणनीति बनाउनु पर्ने हुन्छ, यानि कि सेलिङतर्फ अग्रसर हुनुपर्ने अथवा त्यहाँनिर भोलिका दिनमा मार्केट डाउन हुँदै जान्छ भने त्यति बेला हामीहरूले चाहिँ नयाँ रणनीति क्रिएट गर्नुपर्छ भन्ने कुरा यसले देखाइरहेको छ। किन भन्दाखेरि हिस्टोग्राम लाइटमा फर्मेट भएको छ, डार्कमा छैन र यहाँनिर अब यसको लागि स्ट्राटेजी भनेको एउटा के हुन्छ भन्दाखेरि 2946 भन्दा मार्केट भोलि पनि सुरु फेसमै ओपनिङ त्यो रेटमा आउँछ भने स्ट्रङ सेल हुन्छ है। प्री ओपनिङ माइनसमा आयो भने स्ट्रङ सेल हुन्छ, यो कुरा तपाईँहरूले टिपेर राख्नुहोला। र मार्केटले भोलि 3055 भन्दा माथि मार्केट जान्छ भने तपाईँको 1 बजीदेखि उतापट्टि तपाईँहरूले स्ट्रङ बाईको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। एमएसिडीले यो लेभलको कुराहरू चाहिँ देखाउँछ। जस्तो जब पनि मार्केटमा क्रस हुन्छ तब सेल हुन्छ र जब पनि यो पहेँलो धर्कालाई निलो धर्काले क्रस गरेर तल आउँछ भने सेल, माथिको माथि पहेँलो धर्का र हामीहरूको हरियो धर्का बिचको ग्याप धेरै हुँदै जान्छ भने हामीले स्ट्रङ बाईको रूपमा लिनुपर्छ। यसको जानकारी यो हो। अलिकति ल्याक नै हुन्छ इन्डिकेटरहरू, यद्यपि यसबाट पनि हामीहरूले केही निराकोल भने लिन अवश्य नै सक्छौँ। र अब यसैलाई अब हामी चार्टलाई अब हामी विकली बेसमा हेरौँ। 1 विकमा हेर्ने हो भने पनि 1 विक भर्खर स्टार्ट भएको छ यो साता। र यसलाई अब हामी इन्डिकेटरमा फेरि पनि म्याकडीबाटै लाएर हेर्ने हो भने स्ट्रङ बाईको रूपमा दिएको छ। भन्नुको मतलब विकलीले के जनाउँछ भन्दाखेरि लङ टर्म फ्रेमलाई जनाउँछ, जस 15-20 दिनको लागि जनाउँछ। यसले गर्दाखेरि हामी अहिले मार्केटमा थोरै करेक्सन आए पनि मार्केट माथि नै जाने सङ्केत यसले देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि ढुक्कका साथमा बाई होल्ड नै बेस्ट अप्सन रहेको छ नेप्सेको अहिलेको इन्डेक्समा। यद्यपि यो फेरि सबै हामीहरूको कम्पनी इन्डिभिजुअल कम्पनीमा भन्ने हुँदैन है। इन्डिभिजुअल कम्पनीको लागि तपाईँहरूले छुट्टै कम्पनीलाई एनालाइसिस गर्नुपर्छ। तर सेन्टिमेन्ट भन्ने नेप्सेमा अहिले पनि बुलिस छ र बुलिस कायम रहिरहेको कुरा इन्डिकेटरले देखाइरहेको छ। अब बुलिङ्गर बेन्ड लगाएर हेर्ने हो भने 1 विकमा हेर्नुहोस्, फर्स्ट बेन्डलाई माथि नै ठेलिरहेको छ। जब पनि यहाँनिर हेर्न सक्नुहुन्छ बाघले मुख आ गरे जस्तो नि, जब यो खुलेर जान्छ आ गरेर जान्छ, जति आ गरो त्यति मार्केट माथि जान्छ भन्ने कुरा सङ्केत देखाउँछ। यहाँनिर हेर्नुहोस् न, साइडमा कति सानो थियो यसको मुख, अहिले हेर्नुहोस् त हेर्दै डर लाग्दो तरिकाले खुलेको छ, यानि कि मार्केट माथि जानेवाला छ इन्डिकेटरको बेसमा। अब कतिजनाले के भन्नुहुन्छ भन्दाखेरि इन्डिकेटरले काम गर्दैन, काम गर्दैन भन्नुहुन्छ। इन्डिकेटरले कस्तो काम गर्दैन भन्दाखेरि चाहिँ जस्तो इन्डिकेटरले एक्चुअली बाहिर सेल भन्ने कुरा देखाउने होइन। टु बी अनेस्ट भन्ने हो भने इन्डिकेटरले एउटा डिसिजन लिनको लागि हामीलाई मद्दत गर्ने कुरा हो। इन्डिकेटरले हिजो भएको कुरालाई देखाउने कुरा हो। यहाँनिर हेर्नुहोस्, जस्तो यो कहिले बनेको सिनारी भन्दा यो क्यान्डल बन्दाखेरिको यो सिनारी हो नि त। भोलि के बन्छ त्यो थाहा छैन, तर यसले यसको इतिहासलाई हेर्दाखेरि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि तपाईँहरूले यहाँनिर अब जाँदै हुनुहुन्छ, यहाँ म बुझाउँछु तपाईँहरूलाई। जस्तो यहीँनिर हेर्नुहोस्, हिस्टोग्रामहरू 1 day 2 day 3 day 4 day सानो सानो ठुलो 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 हुँदै जाँदैछ भने अझै भोलि पनि योभन्दा ठुलो बन्न सक्छ कि भन्ने हामीहरूले के गर्ने भन्दा प्रिडिक्सन गरेर हामीहरूले लगानी गर्ने हो। ल्याकिङ हुन्छ इन्डिकेटरहरू है। अब योभन्दा भोलि माथि बन्न सक्छ भन्ने हामीहरूको अनुमान हो। त्यस कारणले गर्दाखेरि यसबाट हामीहरूले डिसिजन लिनको लागि मात्रै हेल्पफुल हुन्छ र त्यो रूपमा लिने हो मार्केट। यानि कि यसले अब बाई गर बाई गर बाई गर भनिरहेको छैन क्या। यदि यसले बाई गर भन्छ भने त मतलब बाई गरिहाल्थेँ नि, सबैजना बाई गरिहाल्थ्यो नि होइन, त्यो होइन। अब यसलाई आफ्नो रणनीति अनुसार बनाउने हो, आफ्नो थ्योरीहरू क्रिएट गर्न सकिन्छ र यसलाई डो थ्योरी अनुसार पनि हेर्नुपर्ने हुन्छ है त। त्यसरी यसले चाहिँ काम गर्छ। टेक्निकल चार्टमा चाहिँ इन्डिकेटरहरूको काम चाहिँ त्यो हो। र टेक्निकल चार्टलाई पनि कतिजनाले त यो फेक हो, फ्रड हो, यसलाई काम गर्दैन भन्नुहुन्छ, तर एक्चुअली जे छ त्यही चिज यसले देखाउँछ क्या। यहाँनिर यो हिजोको घटना, जस्तै 1 विक अगाडिको घटना, 1 डेमा म लान्छु तपाईँहरूलाई। जस्तो 1 डेमा हेर्नुहोस् न, हिजो मार्केट बढ्यो घट्यो त्यही चिज त देखाइरहेको छ नि त। मार्केट कहाँसम्म पुग्यो, 3050 52सम्म पुगेकै हो, यहाँसम्म पुग्यो, त्यसपछि यहाँ गएर बन्द भयो। यो चिज जुन चिज तपाईँ हामीलाई थाहा छ त त्यही चिज यहाँ देखाइरहेको छ नि त क्यान्डलले होइन। एउटा संसदमा चाहिँ रवि लामिछानेको भनेको छ नि त, मर्निङ सोज the day भनेर चाहिँ एउटा डायलग उहाँले हान्नु भएको थियो नि त माननीयज्यूहरूलाई। त्यही कुरा चाहिँ यहाँ ठ्याक्कै लागु हुन्छ क्या। यो क्यान्डलले भोलि के गर्ने भन्ने कुरा हामीहरूले ठ्याक्कै पत्ता लगाउन सक्छौँ क्या इतिहासलाई हेरेर। त्यसरी चाहिँ हामीहरूले कुराकानी गर्ने हो। र अब भोलि के हुन्छ भन्दाखेरि मैले अघि नै भने तपाईँहरूलाई, योभन्दा तल मार्केट आउँछ, 2950 भन्दा मार्केट तल आउँछ, 11-12 बजीभित्रमै भने this the 11 बजीमा भनौँ न स्टार्टिङ फेजमा भने हामीहरूले स्ट्रङ सेलतर्फ लम्किनुपर्छ र यदि मार्केट माथि जान्छ भने स्ट्रङ बाईतर्फ हामी लम्किनुपर्छ। अहिले त्यस्तो खालको आत्तिनुपर्ने अवस्था केही पनि देखाएको छैन। जस्तो ल अर्को पनि इन्डिकेटर लगाएर हेरौँ, पिभोटबाट लगाएर हेर्ने हो भने पी कति तल छ कति हेर्नुहोस्, रेसिस्टेन्ट R1 को नजिक छौँ हामी, यसलाई तोड्ने प्रयास गरिरहेको छ। सपोर्ट भने R5, हाम्रो सपोर्ट R5 भनेको 2903मा छ। हेर्नुहोस् 2900सम्म मार्केट आउँछ भने हामी डराउनु हुँदैन। फिबोनाचीले पनि त्यही गर र पिभोटले पनि त्यही देखाएको छ भन्दै आजको भिडियो धेरै नै लामो भयो। तपाईँहरूले भोलिको लागि कुन स्टक हेर्न चाहनुहुन्छ अथवा कस्ता खालका भिडियो हेर्न चाहनुहुन्छ सेयरसँग मार्केटसँग सम्बन्धित कमेन्ट गर्नुहोला भन्दै आजलाई यहीँ छुट्टिन्छु। तपाईँ हामी सबैको राम्रो होस्, जय होस्, धन्यवाद।